मैले जानेको यति छ, हेर भाइ हो, संसारमा तीनटा कुरा जीवनमा उतारियो भने भगवान प्राप्ति गर्न कठिन छैन। तीनटा कुरा, दयाया सर्वभूतेषु, सबभन्दा पहिलो कुरा भनेको दया गर्नुपर्छ, त्यो पनि सर्वभूतेषु। अब दया भनेको यसलाई चाहिँ गर्छु, यो छोरा हो मेरो नजिकको, यो छोरी भन्ने हुँदैन। दयाको अर्थ त्यो हुँदैन, त्यो त आफ्नो कर्तव्य हो। छोराछोरी पाल्नुपर्छ, अब छोराछोरीको हुर्काउनुपर्छ, विवाह गरिदिनुपर्छ, त्यसलाई दया भनिँदैन। त्यो भनेको पाल जन्माएपछि गर्नुपर्ने कर्तव्य हो। दया भनेको परस्मिन बन्धुवर्गै छ, टाढाकै हुन्, बन्धुवर्गलाई नै गर्नुपर्छ, मित्रलाई नै गर्नुपर्छ र शत्रुलाई नै गर्नुपर्छ। आपन्य रक्षितव्यम तु दया परिकीर्तिता। अनि त्यसपछि सबैलाई गर्नुपर्छ। अरूको रक्षा गर्नु भनेको दया गर्नु, टाढाका नजिकका जो कसैलाई पनि राम्रो भावनाले हेर्नु, यो पहिलो नम्बरको सूत्र हो भगवान्लाई प्राप्त गर्ने। सर्वभूतेषु, सबै भूतलाई, जीवजन्तुलाई पनि सबैलाई, यो सबै भगवान्ले रचना गर्नुभएको हो, भगवान्कै अंश हुन्, सबैलाई बराबर भावमा हेर्नु भनेको पहिलो नम्बर हो। अनि त्यसमा सन्तुष्ट्या ए न के न वा, सन्तुष्ट गर्ने ठाउँ पनि छन्, सन्तुष्ट नगर्ने ठाउँ पनि छन्। तर सबभन्दा ठुलो कुरो सन्तुष्ट गर्नुपर्छ। सन्तुष्ट गर्नका निमित्त चाहिँ सबै जे मिलेको छ, यो मलाई मिलेको कुरामा म सन्तुष्ट छु। दुःख पाए पनि त्यो दुःखमा म सन्तुष्ट छु, मेरो यही भोग्न लेखेको, यो मेरो दुःखै होइन, यो दुःखै होइन, यो मैले भोगेको मात्रै हो, मेरो भित्री दुःख होइन भनेर यो कुरामा चाहिँ सन्तुष्ट गर्नुपर्छ। सन्तुष्ट गर्ने चिज छन्। अब जिन्दगीमा सन्तुष्ट नगर्ने चिज पनि छन्। सबै कुरामा सन्तुष्ट गर्नु, तीनटा कुरामा चाहिँ सन्तुष्ट गर्नु पर्दैन। दान गर्न सन्तुष्ट गर्नु पर्दैन, अहिले गरेकोले मलाई पुगेन भन्नु। त्यसपछि त्रिषु चैव न कर्तव्यो स्वाध्याय जप दानयो। स्वाध्याय पढ्नको निमित्त अब मैले पढ्ने जति पढिसकेँ भनेर कहिले पनि नछोड्नु, पढ्न जति पनि पाइन्छ। जप गर्न मैले हिजो गरिहालेँ, हिजो 1000 गरेँ, आज किन गर्नु भनेर नछोड्नु, प्रत्येक दिन जप गर्नुपर्छ। र दान गर्नका निमित्त पोहोर गरिहालेको छ, अब यसपालि किन गर्नु भन्नु पर्दैन, प्रत्येकचोटि गरिरहनु। दान, जप र स्वाध्याय भनेको गरिरहनुपर्छ। अनि तीनटा कुरामा जहिल्यै सन्तुष्ट हुनुपर्छ। स्वदारे भोजने धने, आफ्नो पत्नी जस्तो भए पनि, जो भगवान्ले पूर्वजन्ममा लेखेर आएको, भाग्यमै लेखेर आएको जस्ती पत्नी भए पनि त्यसमा सबभन्दा सन्तुष्ट हुनुपर्छ। अनि भोजनमा नुन लागोस् नलागोस्, पिरो होस् अमिलो होस् टर्रो होस्, जस्तो सुकै होस्, त्यो भोजनमा आफूले पाएको अफसानी हालिसकेको भोजनमा सन्तुष्ट भएर खानुपर्छ। अब त्यसमा चाहिँ नुन लागे नि लागोस् नलागे नि नलागोस्, जे मिल्छ त्यही खानुपर्छ। भोजनै धने। अर्को कुरा धन, धनमा पनि जहिले सन्तुष्ट हुनुपर्छ। यसको भयो फलानाको चाहिँ यति धेरै भयो, काठमाडौँमा 3टा घर भए, बाह्र विषयमा भए, खाडीचौरमै घर, हाम्रा चाहिँ भएनन्, यस्तो हुन्छ। यो कुरा सबै आफ्नो धन जति छ जे छ त्यो नै मेरो स्वर्ग ऐश्वर्य यही हो भनेर सम्झ्यो भने भगवान्का भक्तलाई त्यो जति आनन्द केही पनि हुँदैन। अब असन्तुष्ट गर्यो भनेदेखि त्यो चाहिँ असन्तुष्ट सदा दुःखी, असन्तोषी भनेका सही जहिल्यै दुःखी हुन्छन्। हजुरहरू हल्ला नगर्नु, सुनिहालिन्छ नि, हल्ला भयो भने पो नसुनिने हो त है। गोविन्द भगवानको जय। सन्तुष्ट्या एन केन वा सर्वेन्द्रियोपशान्ति। अब तेस्रो कुरा भनेको इन्द्रियलाई निग्रह गर्नुपर्छ, इन्द्रियलाई चाहिँ निवृत्त बनाउनुपर्छ। आँखाले जे देख्यो त्यो कुरा खोज्नु हुँदैन, राम्रा कुरा खोज्न पाइन्छ। कानले केही सुन्यो भने त्यो कानका पछि दौडिएर हुँदैन। मुखमा स्वाद बसेको छ भने राम्रो हो कि नराम्रो हो कि, परलोकको बाटो छेक्नेवाला हो कि नछेक्नेवाला हो, राम्रो नछेक्नेवाला गुलियो मिठा मिठा, अब जुन चाहिँ परलोकको बाटो छेक्दैन भने खान पाइयो। अनि विचार गर्नुपर्छ, अहिलेको स्वादले पछाडिको बाटो छेकेर फेरि यहीँ रुमल्लिनु पर्यो भने, त्यस कारण यो कुरा पनि आफूले विचार गर्नुपर्छ। इन्द्रियहरूलाई विचार गर्नुपर्छ, संयमता अपनाउनुपर्छ। र संयमता अपनाएर तीनटा कुरा जीवनमा गरियो भनेदेखि कहिले पनि भगवान्द्वारा विमुख हुन पर्दैन। सबै भाव सबैलाई दया गर्ने, अनि सबैलाई दया गर्ने सर्वभूतेषु, अनि जे कुरा मिल्छ त्यसमा सन्तुष्ट हुने, यो इन्द्रियलाई निग्रह गर्नुपर्छ। इन्द्रियलाई निग्रह भनेको जो आफूलाई संयमता अपनाउनुपर्छ। र यही कुरा गरियो भने भगवान्लाई प्राप्त गर्न कठिन छैन भनेर नारदजीले प्रचेताहरूलाई दिनुभएका यिनै ज्ञान सँगसँगै यहाँ पनि यस घरका यस कुलका समस्त पितृहरूको उद्धारको कामना गर्दै जो पिता अमन्ती प्रसाद, माता खड्गकुमारी, पितामह पद्मनाथ, प्रपितामही भद्रकुमारी, प्रपितामह श्रीलाल, प्रपितामही देवमाया पुतली, वृद्ध प्रपितामह रामपति, वृद्ध प्रपितामही रेवता तथा लडी मरेका, ढुन्नी मरेका, जस्ता जस्ता प्राप्त अप्राप्त शुभ अशुभ गतिनाम जुन जुन प्राप्त गर्नुभएका पितृहरू उहाँहरूको मुक्तिको कामना गर्दै आज तेस्रो दिनका यो मध्याह्नगारीका कथा सत्रहरू यथामतिले विस्तार गरियो। यहाँभन्दा उपरान्त हामी लगभग 1 घन्टा पाठ गरेर अनि हामी मध्याह्न गर्नेछौँ भन्दै जी यी कथाहरू चाहिँ यथामतिले यहाँ पनि विस्तार गरियो। गोविन्द भगवानको।